मन्त्री महावीर पुनको कडा एक्सन, कर्मचारीलाई सिधा प्रश्न, भाइ किन काम भएन? नेपालको प्रशासनिक केन्द्र सिंहदरबारभित्र मन्त्रीहरू प्राय तामझामका साथ आउँछन्, निर्देशन दिन्छन् र निस्कन्छन्। तर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगभन्दा माथिल्लो तलामा रहेको एउटा मन्त्रालयमा भने दृश्य बिल्कुल फरक छ। त्यहाँ न कुनै अनावश्यक भिडभाड छ, न त मन्त्रीको आगमन र प्रस्थानको कुनै निश्चित समय नै छ। कारण गत जेठ 26 गतेदेखि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयको कार्यकक्षलाई नै आफ्नो शयन कक्ष बनाएका छन्। आखिर किन एउटा मन्त्री दिनरात नभनी आफ्नै कार्यालयमा ओछ्यान लगाएर बसिरहेका छन्? यो प्रश्नको उत्तर नेपालको प्राविधिक भविष्य र नवप्रवर्तनको जग निर्माणसँग जोडिएको छ। विगतका वर्षहरूमा जस्तो परम्परागत मन्त्रालयको संरचना अब देशलाई काम लाग्दैन भन्ने निष्कर्षसहित मन्त्री पुन एउटा ऐतिहासिक मिसनमा होमिएका छन्। कारण गत जेठ 26 गतेदेखि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयको कार्यकक्षलाई नै आफ्नो शयन कक्ष बनाएका छन्। आखिर किन एउटा मन्त्री दिनरात नभनी आफ्नै कार्यालयमा ओछ्यान लगाएर बसिरहेका छन्? यो प्रश्नको उत्तर नेपालको प्राविधिक भविष्य र नवप्रवर्तनको जग निर्माणसँग जोडिएको छ। विगतका वर्षहरूमा जस्तो परम्परागत मन्त्रालयको संरचना अब देशलाई काम लाग्दैन भन्ने निष्कर्षसहित मन्त्री पुन एउटा ऐतिहासिक मिसनमा होमिएका छन्। गत वर्षको जेन्जी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका पुनको राजनीतिक यात्राले गत फागुन 21 गते नयाँ मोड लिएको थियो। म्याग्दीबाट स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएपछि उनकै निरन्तरको पहल र ध्यानाकर्षणका कारण देशले पहिलो पटक छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय पाएको हो। यसअघि युवा तथा खेलकुद मन्त्रालय रहेको सोही स्थानमा अहिले नेपालको प्राविधिक भविष्यको खाका कोरिरहेका मन्त्री पुन मन्त्रालयको संरचना, ऐन र नियमावली निर्माणको चटारोमा छन्। नयाँ मन्त्रालयको संरचना कस्तो हुने र यसले कसरी काम गर्ने भन्ने विषयमा मन्त्री पुनले परम्परागत कर्मचारी तन्त्रको ढाँचालाई नै भत्काइदिएका छन्। नेपालका अन्य मन्त्रालयहरूमा सामान्य प्रशासनका कर्मचारीको बाहुल्य हुने गर्छ, तर विज्ञान मन्त्रालयमा भने प्राविधिक जनशक्तिलाई उच्च प्राथमिकता दिइएको छ। मन्त्रालयमा कुल 90 जनाको दरबन्दी कायम गरिएको छ, जसमा प्रशासन सेवाका एकजना मात्र सहसचिव छन् भने इन्जिनियरिङ सेवाका 2 जना सहसचिव राखिएको छ। हाल 25 जना मात्र कर्मचारी कार्यरत रहेको यस मन्त्रालयमा ठूलो सङ्ख्यामा कर्मचारी थुपारेर राज्यको स्रोत दोहन गर्ने पक्षमा मन्त्री पुन छैनन्। हामीलाई यत्रो धेरै कर्मचारी चाहिँदैन, बरु विदेशबाट अनुदान ल्याएर भए पनि प्राविधिक क्षेत्रका कर्मचारीको दरबन्दी बढाउनुपर्छ भन्ने मन्त्री पुनको आफ्नै प्रस्ताव अनुसार मन्त्रालयको संरचना तयार भएको हो। यसको आर्थिक प्रभावकारिता कतिसम्म छ भने मन्त्रालयको 3 अर्ब रुपैयाँको बजेट मध्ये प्रशासनिक खर्चमा जम्मा 8 करोड मात्र लाग्ने अनुमान गरिएको छ। तर मन्त्रालयको काम र दायरालाई भने निकै फराकिलो र शक्तिशाली बनाउने तयारी भइरहेको छ। छरिएर रहेका वैज्ञानिक अनुसन्धान र गुणस्तर मापनका निकायहरूलाई एउटै छातामुनि ल्याउन मन्त्री पुनले एउटा ठूलो कदम चाल्दैछन्। आखिर कुन कुन निकायलाई यस मन्त्रालयमा ल्याउने तयारी छ? स्वास्थ्य मन्त्रालय मातहत रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, उद्योग मन्त्रालय मातहतको नेपाल गुणस्तर तथा नापतोल विभाग र पेटेन्ट राइट, राष्ट्रिय भूकम्प मापन केन्द्र र कृषि मन्त्रालय मातहतको मौसम विज्ञान विभागलाई अब विज्ञान तथा नवप्रवर्तन मन्त्रालयमा ल्याइँदैछ। यसका लागि प्रधानमन्त्री बालेन शाहसँगको छलफलपछि मन्त्री परिषदमा प्रस्ताव लैजाने अन्तिम तयारी भइरहेको छ। यसले नेपालमा विज्ञान र प्रविधिको अनुसन्धानलाई एकीकृत र प्रभावकारी बनाउने निश्चित छ। संरचना निर्माणसँगै मन्त्रालयले नीतिगत र कानुनी कामलाई पनि युद्ध स्तरमा अगाडि बढाएको छ। बालेन सरकारले स्थापना गरेको यो नयाँ मन्त्रालयको हाल 3वटा महत्त्वपूर्ण विधेयकको मस्यौदा तयार गरिरहेको छ। विधि विज्ञान प्रयोगशाला सम्बन्धी विधेयक संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा छ भने राष्ट्रिय विधि विज्ञान प्रतिष्ठान प्लानेटेरियम र नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्ट सम्बन्धी विधेयकको मस्यौदा निर्माण धमाधम भइरहेको छ। सबैभन्दा रोचक कुरा त के छ भने मन्त्री पुनले परम्परागत गोप्य कार्यशैलीलाई तोड्दै विज्ञान प्रविधि तथा नवप्रवर्तन नियमावली 2083 को मस्यौदा आइतबार सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक गरी सरोकारवालासँग राय सुझाव मागेका छन्। कानुन निर्माण प्रक्रियालाई छिटो र पारदर्शी बनाउन पूर्व तयारी स्वरूप नियमावलीको मस्यौदामाथि जनताको सिधा सुझाव माग्ने उनको यो कदम निकै प्रशंसनीय छ।
नेपालको प्रशासनिक संयन्त्रमा ढिलासुस्ती एउटा सामान्य रोग हो। एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा फाइल पुगेर सहमति आउन महिनौं लाग्छ, तर मन्त्री पुनको कार्यशैलीले यो रोगलाई पूर्ण रूपमा निको पार्ने सङ्केत दिएको छ। यदि विधेयक वा अन्य काममा अन्य मन्त्रालयबाट सुझाव, राय र सहमति लिन ढिलाइ भयो भने उनी सचिव वा सहसचिवको भर पर्दैनन्। उनी आफै फोन घुमाउँछन् र सम्बन्धित कर्मचारीलाई सिधै सोध्छन्, भाइ किन काम भएन, म त त्यहीँ आउँछु नि। मन्त्री आफैले यसरी ताकेता गरेपछि कुन कर्मचारीले फाइल रोकेर राख्न सकोस्? कर्मचारीहरूकै भनाइ अनुसार मन्त्रीको यही एक्सन ओरिएन्टेड स्वभावका कारण मन्त्रालयका कुनै पनि काम रोकिएका छैनन् र हरेक फाइल तीव्र गतिमा अगाडि बढिरहेका छन्। मन्त्री महावीर पुनले बनाइरहेको नयाँ ऐनले नेपालको भविष्यलाई कुन दिशामा लैजाँदैछ भन्ने कुरा झनै महत्त्वपूर्ण छ। नयाँ ऐन लागू भएपछि नेपालमा वैज्ञानिक अनुसन्धान, अन्तरिक्ष विज्ञान तथा खगोल विज्ञान सम्बन्धी अध्ययनका लागि कानुनी बाटो खुल्नेछ। परमाणविक प्रविधि र रेडियोधर्मी पदार्थको उपयोग, ओजोन तहको अध्ययन, सौर्य विकिरण मापन, वैज्ञानिक उपकरणको क्यालिब्रेसन र जैविक प्रविधिको नियमन जस्ता अत्यन्तै आधुनिक र संवेदनशील विषयहरू अब कानुनको दायरामा आउनेछन्। यति मात्र होइन, विश्व बजारमा उदाइरहेको इन्डस्ट्री 4.0 र इन्डस्ट्री 5.0 जस्ता नवीनतम औद्योगिक अवधारणालाई नेपालको उद्योग र व्यवसाय क्षेत्रमा उपयोग गर्ने नीति पनि मन्त्रालयले लिएको छ। मन्त्री पुनको यो अथक मेहनत, दिनरातको खटाई र परिणाममुखी कार्यशैलीले नेपाललाई साँच्चै नै विज्ञान र प्रविधिको युगमा एउटा बलियो राष्ट्र बनाउने बलियो आधार खडा गरिरहेको छ। के तपाईलाई मन्त्री महावीर पुनले विभिन्न मन्त्रालयमा छरिएका विभागहरूलाई एउटै मन्त्रालय अन्तर्गत ल्याउने जुन तयारी गरिरहेका छन्, त्यसले नेपालमा वैज्ञानिक अनुसन्धान र नवप्रवर्तनको क्षेत्रमा साँच्चै क्रान्तिकारी परिवर्तन ल्याउला जस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।